भिडियोको सुरुमा नै तपाईलाई एउटा प्रश्न सोध्छु म, भन्नुहोस् है त मलाई, तपाईको सबैभन्दा नजिकको मान्छे को हो? तपाईलाई कसले चाहिँ सबैभन्दा बढी माया गर्छ जस्तो लाग्छ? अझ भनौँ, तपाईको दुःखमा, तपाईको सङ्घर्षमा, तपाईको पीडामा, तपाईको अभावमा, तपाईको जीवनमा को कसले साथ दिन्छ जस्तो लाग्छ तपाईलाई? अब तपाईको मनमा ती मान्छेहरू तपाईको मानसपटलमा घुमिरहेका छन्। मलाई उसले साथ दिन्छ, उसले साथ दिन्छ, ऊ मेरो एकदम नजिकको साथी छ, मेरो बाआमाले साथ दिनुहुन्छ, मेरो दाइ भाउजूले साथ दिनुहुन्छ, दिदीबहिनीले साथ दिनुहुन्छ। विविध कुराहरू तपाईँको मनमा यति बेला तरङ्गित भइराखेको छ। ती मानिसहरू तपाईँले सम्झिरहनु भएको छ। हरेक मानिसको जीवनमा कोही न कोही त हुन्छ, हैन? हामीलाई त्यस्तो लाग्छ, मेरो जीवनमा चाहिँ ऊ एकदम महत्त्वपूर्ण मान्छे हो, उसले चाहिँ मेरो जीवनमा मलाई परेको बेलामा, मलाई दुःख परेको बेलामा, मेरो सङ्कटमा, मेरो अभावमा, मेरो कठिन समयमा यो व्यक्तिले चाहिँ मलाई साथ दिन्छ भन्ने हर मानिसको मनमा एउटा मान्छे चाहिँ हुन्छ। यो स्वाभाविक पनि हो। तर म तपाईँलाई के भन्छु भने यो संसार अलिकति स्वार्थी छ। हेर्नुहोस्, जबसम्म तपाईँ हामीलाई कसैको साथ चाहिँदैन नि, त्यति बेला म तिमीलाई साथ दिन्छु, म तिमीलाई साथ दिन्छु, परेको बेलामा मैले के गर्नुपर्छ भनाइ भन्ने मानिसहरूको सङ्ख्या अत्याधिक हुन्छ। जब साँच्चै हामीलाई कसैको साथ चाहिन्छ, कसैको सहयोग चाहिन्छ, साँच्चै कसैको अभावमा हामी तडपिन्छौँ नि, त्यति बेला ती मानिसहरूको सहारा हाम्रो जीवनमा कम मात्रामा भेटिने गर्छ। अझ भनौँ, हेर्नुहोस्, मानिसको जीवनमा जब बल हुन्छ, जब धन हुन्छ, जब पावर हुन्छ, जब यौवन हुन्छ, बल, धन, यौवन, पावर अर्थात् शक्ति, जब यो कुरा भयो भने तपाईँको हुन्छ नि टाढाका आफन्तहरू पनि अथवा टाढाका मानिसहरू पनि तपाईँलाई पछ्याउँदै तपाईँका वरिपरि घुम्न थाल्छन्। जबसम्म तपाईँसँग बल हुन्छ, धन हुन्छ, यौवन हुन्छ, शक्ति अर्थात् पावर हुन्छ, नचिनेकाहरू पनि तपाईँलाई एउटा साइनो लगाउँदै तपाईँका वरिपरि झुम्मिन थाल्छन्। जब तपाईँसँग यी कुराहरू हुँदैन, जब तपाईँसँग बल पनि हुँदैन, धन पनि हुँदैन, यौवन अर्थात् जवानी पनि हुँदैन, पावर अर्थात् शक्ति पनि हुँदैन, तब आफ्ना भन्नेहरूले नै तपाईँलाई बिदाईका हात हल्लाएर तपाईँबाट टाढा हुने गर्दछन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, तपाईँ जब सक्षम हुनुहुन्छ, यो संसारमा रहेका सबै मानिस आफन्त हुन्, आफ्नो हुन्, नजिकका हुन्, प्यारो हुन्, प्रिय हुन्। जब तपाईँ निर्धो हुनुहुन्छ, तपाईँ असक्षम हुनुहुन्छ, तपाईँ केही गर्न सक्नुहुन्न, अझ अरूलाई केही दिन सक्नुहुन्न, निर्धो हुनुहुन्छ, तब नजिकका मानिसहरू पनि तपाईँको आफ्नो हुँदैनन्। नेपालीमा एउटा भनाइ छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। तपाईँ हामीसँग बल छौन्जेल, धन छौन्जेल, जवानी छौन्जेल, शक्ति छौन्जेल सबै आफ्नो हो। जब यो कुराबाट हामी टाढा हुन्छौँ, जब यो कुराहरू हाम्रो जीवनमा रहँदैनन्, तब यो संसारमा रहेका कोही पनि मानिसहरू आफ्ना हुँदैनन्। तपाईँ चर्चित हुनुहोस् त, तपाईँ चर्चामा रहनुहोस् त, तपाईँले प्रशस्तै मात्रामा धन कमाउनुहोस् त, अर्को जिल्लाको मान्छे पनि तपाईँ र म त एउटै थर हो नि भन्दै आइपुग्छ, तपाईँ र मेरो त एउटै गोत्र हो नि भन्दै आइपुग्छ। जब तपाईँ कमजोर हुनुहोस् त, तपाईँको आफ्नै वरिपरि अल्लर पल्लगर आफन्तहरूले पनि तपाईँलाई साथ दिनलाई छाड्छन्। हो कि होइन भन्नुहोस् त? यो कुरा तपाईँले जीवनमा भोगिराख्नु भएको पनि होला। धेरै मानिसको जीवनमा यस्ता घटनाहरू हुन्छन् जो सक्षम हुँदाखेरि, बलियो हुँदाखेरि, पावरमा रहँदाखेरि हाई हाई गर्ने मानिसहरू जब कमजोर भइन्छ तब देखे पनि नदेखे जस्तो गर्ने के यस्ता स्वभाव, यस्ता प्रवृत्तिका मानिसहरू तपाईँ हाम्रो जीवनमा प्रशस्तै छन्। मेरो जीवनमा पनि होला, तपाईँको जीवनमा पनि होला। अहिले यति बेला जति पनि साथीहरूले यो भिडियोलाई हेरिराख्नु भएको छ, सबै साथीहरूको जीवनमा यस्तो अवश्य पनि हुन्छ है। जब तपाईँ धनी हुनुहुन्छ, चर्चित हुनुहुन्छ, सबैले खोजिने व्यक्ति हुनुहुन्छ, सबैको हाई हाई हुन्छ। ओहो दाई, ओहो भाइ, ओहो काका, ओहो काकी, ओहो मामा हुन्छ नि त एउटा। जब तपाईँ निर्धो हुनुहुन्छ, तपाईँ नितान्त एक्लो हुनुहुन्छ। एउटा सामान्य उदाहरण म तपाईँलाई दिन्छु। तपाईँलाई उज्यालो र अँध्यारो कुन मनपर्छ?
पक्कै पनि उज्यालो मनपर्छ। अँध्यारोलाई रुचाउने मानिस को हुन्छ? हो, जीवन पनि त्यस्तै हो। तपाईँ हाम्रा आफन्तहरू पनि त्यस्तै हुन्, तपाईँ हाम्रा वरिपरि रहने मानिसहरू पनि त्यस्तै हुन्, जो बलेका आगो मात्रै ताप्छन्। हेर्नुहोस् है, जो पावरमा रहेका मानिसहरूसँग मात्रै नजिक हुन चाहन्छन्, जो शक्तिशाली मानिसहरूसँग मात्रै नजिक हुन चाहन्छन्। तपाईँले आफू बलियो हुँदा, आफू पावरमा हुँदा तपाईँ हाम्रो वरिपरि घुम्ने मानिसहरू यो मेरो जीवनको अन्तिम कालखण्डसम्म रहन्छ भनेर यो भ्रमलाई पालेर अगाडि बढ्नुभयो भने यो गलत, यो भ्रममा बाँचिराख्नु भएको छ। यो भ्रमलाई आजैबाट त्याग्नुहोस् र यो मानसपटलमा यो कुरालाई तपाईँले एकदम बलियोसँग राख्नुहोस् कि मसँग भए सबै आफ्नो हो, मसँग केही भएन भने मेरो सबै बिरानो हो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गरेर साथ दिनुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।